त्यो बेला रेकर्डिङ सिस्टम थियो, लाइभ गाए लाइभै एयरमा जान्थ्यो, त्यो किसिमको चलन थियो। घुम्तीमा नाउ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन गाउँदाखेरि महेन्द्र सरकारले चाहिँ के भन्नुहुन्थ्यो भने यो कसको गीत कसको, त्यति चाहिँ चाख राख्नुहुन्थ्यो, खुसी लाग्थ्यो।
हजुर हजुर, एकदम एकदम, हजुर
पैसा पनि कताबाट आयो कि अब मान्छेहरू अब बजाउनलाई पैसा दिएर बजाउनु जान्छ भने सुने मैले के हो एफएमहरूमा यताउतिमा होइन, हाम्रो टाइममा त पैसा दिन्थ्यो होइन।
हजुर हजुर हजुर, एकदम हो। हजुर।
हुन त अहिले पनि राम्रो सिङ्गरहरू पनि छन्, तर गीत चाहिँ राम्रो छैन।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज फेरि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि एक विशेष व्यक्ति हुनुहुन्छ। सम्भवतः मैले उहाँको बारेमा शब्दमा यदि बयान गऱ्यो भने सायद शब्द नै कम पर्न सक्छ, किनभने नेपाली साङ्गीतिक क्षेत्रको एक नक्षत्र भनेर रुचाउँछु म चाहिँ, र उहाँ धेरै नै अग्रज स्रष्टा हुनुहुन्छ। जति उहाँको साङ्गीतिक क्षेत्रमा उहाँको अनुभव छ, जति समय उहाँले साङ्गीतिक क्षेत्रमा बिताउनु भएको छ, सायद त्यति उमेर मेरो पनि छैन होला। उहाँ धेरै अग्रज स्रष्टा हुनुहुन्छ। तपाईँहरूले विशेष गरी अझ उहाँलाई घुम्तीमा नआऊ तिमी भन्ने गीत तपाईँहरूले विशेष बुढापाकादेखि लिएर बच्चासम्म अहिलेको पुस्ताले पनि धेरै नै सम्झिने त्यो गीत का गायक प्रेमध्वज प्रधान हामीसँग हुनुहुन्छ। आज उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ। दाइ स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
धन्यवाद दर्पण मिडियाजीलाई।
दाइ जस्तो म कुरा कहाँबाट सुरु गर्दा, किनभने उमेरको हिसाबले पनि तपाईँ धेरै अग्रज हुनुहुन्छ र अनुभवको हिसाबले पनि धेरै अग्रज हुनुहुन्छ।
अब धेरै के हो, 9 साल रेडियो नेपालमा भोइस टेस्ट दिएर पास भएको, यसो लागेको 65 इयर्स भइसक्यो लागेको मात्रै, भर्खर 13-14 वर्ष, अझ 7-8 वर्षको उमेरदेखि भन्दाखेरि अब एक्चुअली चाहिँ रेडियो नेपालमा भोइस टेस्ट दिएर कसरी पास भइसकेदेखि चाहिँ अलिक बढी प्रोत्साहित भएर लाग्दै छु र अहिलेसम्म अब जीवन एक किसिमले अब के धान्नुलाई भनौँ कि अथवा यसमा आफूले फिजिकली फिट हुनुको लागि सङ्गीतमा अझ पनि लागिरहेको छु मैले।
हजुर हजुर जस्तो 65 वर्ष त हजुरको साङ्गीतिक क्षेत्रमा मात्रै बित्यो।
अहिले म 83 उमेर पुगेँ।
हजुर, भनेपछि दाइ यति लामो समय र अहिले पनि तपाईँ साङ्गीतिक क्षेत्रमा नै लागिरहनु भएको छ, त्यो ऊर्जा त्यो शक्ति अझै पनि घटेको छैन दाइ। के यो ऊर्जा दाइलाई कहाँबाट दाइ यो उत्पादन हुन्छ त अहिलेको यो बेलामा पनि दाइ?
मनको कुरा पनि हो र वातावरण अब सानैमा त्यही साङ्गीतिक माहौलमा हुर्केँ, स्पेसली आमाले सिकाउनु भयो। अब हाम्रो पुर्खामा पनि अलि सङ्गीतमा सोखिन थियो कि, र सोखिन सोखिन जिन्दगी बिताउँदै जाँदाखेरि अहिले त प्रोफेसनल भइदिएँ म क्या सङ्गीतमा लगाएर। अब आफ्नो इन्ट्रेस्ट पनि हो, अब सानैदेखि लाग्दाखेरि जुन गरी त्यही मन लाग्ने रहेछ। पैसा कोही कोही त अब 10 थरीमा लाग्छन् कि, म चाहिँ अब हुन त यसबाट मैले खास जीविकाले त्यति केही गरेको छैन, तर अब यसलाई चाहिँ म एउटा आफ्नो जीवनलाई आनन्द दिने किसिमको यो सङ्गीतलाई म त्यहाँ सम्झन्छु र आफूलाई मनपर्ने। अब अर्को लागि चाहिँ एउटा अर्को काम गरेर मैले यसमा चाहिँ अहिले पनि लागिरहेको छु। जीवनको लागि अर्कै काम गर्थेँ म
जस्तो अलिकति सम्झिन लायक दाइ धेरै कुराहरू छ अतीतहरू होइन दाइ, तर अलिकति सम्झिनु दाइ, तपाईँले जस्तै भन्नुभयो 2009 सालमा मैले रेडियो नेपालमा भोइस टेस्ट गरेँ। दाइ त्यो बेलाको समय त बिल्कुलै फरक थियो दाइ, अहिलेको हिसाबमा त सम्भवतः हामी भन्छौँ आकाश पातालकै फरक थियो होला दाइ त्यो बेलामा। अलिकति दाइ त्यो बेलाको सन्दर्भ सम्झिउनु दाइ।
त्यो बेला भन्दाखेरि। अब इन्टरटेनको नाममा साधन सिर्फ यो रेडियो थियो र रेडियो नेपालबाट मात्रै आउँथ्यो रेडियो, अरू कहीँबाट आउँथ्यो। कहिलेकाहीँ अब इन्डियाको त्यो विविध भारत कार्यक्रमबाट अडियो आउँथ्यो, त्यो चाहिँ सिलोन रेडियोबाट पनि अडियो आउँथ्यो, त्यति हो। फिल्म हलको नाउँमा बल्ल एउटा खुलेको थियो, तर फिल्म भन्ने थाहा थिएन त्यति खास।
हजुर हजुर
त्यो किसिमले चाहिँ अब त्यो कारणले गर्दाखेरि इन्टरटेनको साधन भन्ने हामी 8-9 जना साथीहरूलाई चाहिँ यो सङ्गीत नै थियो। सङ्गीत सुन्ने, त्यसो कमेन्ट आफूले मलाई गाउने हिन्दी गीत बढी, अब नेपाली छँदै थिएन त्यो बेला कि, त्यो किसिमले चलिरहेको थियो जिन्दगी।
हजुर हजुर हजुर
6 सालतिरमा अब रेडियो नेपाल त्यहाँबाट खुलेको थियो प्रजातन्त्र हुनु अगाडि चाहिँ, त्यसबाट दुई चारवटा गीतहरू खास त्यो कलकत्तामा रेकर्ड गरेकाहरू, मेरो देवीको भयो, त्यस्तै अब रत्नदास प्रकाशको, अनि त्यस्तै अर्को हाम्रो पाल्पाको हुनुहोस्, नाम चाहिँ बिर्सेँ मैले, उहाँहरूको आउँथ्यो होइन।
हजुर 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 हजुर
त्यसैमा हामी रमाउँथ्यौँ अलिअलि पनि, र खास त हिन्दीबाट रमाउँथ्यो, किन हिन्दी राम्रो राम्रो गीत थियो त्यो बेलाको कि।
हजुर हजुर
फेरि भाषा पनि हाम्रो नेपालीसँग अलिअलि सिमीले मिल्ने खालको, उसको पनि अब संस्कृतबाट आएको हिन्दी भाषा हो, हाम्रो पनि संस्कृतबाट आएको नेपाली भाषा हो होइन। त्यसले गर्दा हामीलाई बुझ्न चाहिँ त्यति गाह्रो परेन, सजिलै थियो।
जस्तै अलिकति दाइ बाल्यकाल दाइले सम्झिनु त, जस्तो दाइले भन्नुभयो कि म मेरो पारिवारिक माहौल नै सङ्गीतमा बित्यो दाइ होइन, त्यसरी तपाईँहरू माथि आउनुभयो। दाइको बाल्यकाल कस्तो थियो दाइ? सङ्गीतभित्रै रहेर, सङ्गीत परिवारभित्र रहेर पनि बाल्यकाल चाहिँ कस्तो थियो दाइको?
बाल्यकाल चाहिँ अलि विचलित पनि थियो, त्यसले गर्दा पनि सङ्गीतमा लागेर शान्त पाएको हो कि मैले शान्ति पाएको हो कि भन्छु म होइन। किनभने अब सानोमा म 6 वर्ष हुँदाखेरि मेरो बुवा र आमा के डाइभोर्स गर्नु छुट्टिनु भयो उहाँहरू।
ए हजुर हजुर
छुट्टिँदाखेरि म त एक्लै एउटा छोरो हो कि, अब आमासँग पनि बस्नु पऱ्यो, बुवासँग पनि बस्नुपर्ने स्थिति आयो मलाई। आमा अलग्गै बस्नु भयो डाइभोर्स भएपछि। अनि तर म चाहिँ त्यहाँ उता पनि बुवा कहाँ पनि कोही छैन, कान्छी आमा पनि हुनुहुन्थ्यो उता, उता पनि कोही बच्चा छैन, कान्छी आमा र बुवा बस्नुहुन्थ्यो। अनि त्यहाँ बुवाको बिजनेसम्यान हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिकति यो कपडा सपडा व्यापार गर्नुहुन्थ्यो पसलहरू। त्यसमा म चाहिँ बस्न जान्थेँ बुवा कहाँ, अनि आमा कहाँ पनि आउँथेँ। गाउने काम जति आमा कहाँ हुन्थ्यो, अनि बुवा कहाँ त अब त्यस्तो खास बिजनेस भयो सानै थियो, त्यस पसलमा बस्यो, त्यति त्यो किसिमले बित्दै गएको थियो मेरो चाहिँ समय।
हजुर। जस्तो दाइको दाइ जीवनकालको दाइ पहिलो गीत रेकर्ड गरेको दाइ पल सम्झिनुहुन्छ दाइ, कस्तो थियो त्यो बेलाको माहौल दाइ?
रेकर्ड भन्ने चिज त त्यो बेला सधैँ थिएन होइन। अब रेडियो नेपालमा 9 सालमा भोइस टेस्ट दिएर पास हुँदाखेरि त्यहाँ प्रत्येक आइतबार त्यहाँ भोइस टेस्ट दिने चलन थियो त्यो त। अनि एक त हेर्नु जान्छौँ, हेर्नु गएको मात्रै हामी कस्तो हुँदो रहेछ भने हेर्नु गएको त एकदम भर्खरको एकदम 13 वर्षको ठिटी, 13-14 वर्षको होला, उसले चाहिँ यो तिनवटा हार्मोनियम पनि बजाउनु जानेको थिएन उसले, त्यो थिचेर हिन्दी गीत गाइरहेको थियो, किन अरू गीतै थिएन, थाहा थिएन मान्छेलाई नि।
ए हजुर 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 हजुर
अनि त्यो हुँदाखेरि त उता अझ ताल पनि छैन, म त अब तबला पनि अलिअलि बजाउँदाखेरि त होइन, अनि खास हार्मोनियम बजाएर गाउनु सक्थेँ तालमा, म पनि दिउँ कि जस्तो मन लागेको थियो।
हजुर हजुर हजुर
अनि त्यहाँ सोचेँ मैले, यसो यसो छ, म पनि भोइस दिन सक्छु कि म आफै हार्मोनियम बजाएर गाउनु सक्छु भन्थेँ। हुन्छ भनेर नाम लेखाएँ।
हजुर
के गीत अब नेपाली त थिएन, हिन्दी गीत गाएर, अनि हिन्दी गीत गाएर भोइस टेस्ट दिएको थिएँ मैले।
हजुर हजुर त्यो बेलामा है दाइ?
त्यो बेला चाहिँ। अनि 2-3 दिनपछि रिजल्ट आएपछि म क श्रेणीमा पास भएको रहेछु।
ए हजुर
त्यसमा चाहिँ जाँच के गर्ने हाम्रो वाद्य शिरोमणि गणेश राज ओस्तादले जाँच्नु भएको रहेछ, हामीले थाहा थिएन, पछि थाहा भयो। अनि म क श्रेणीमा पास भइसकेपछि मैले प्रोत्साहित भएर अनि त्यहाँ चाहिँ क श्रेणी पास भइसकेपछि चाहिँ पहिले महिनाको एउटा दुईवटा गीत चाहिँ करात पत्र भन्ने एउटा त्यो हुँदो रहेछ, त्यो करात पत्र लेखेर दिएँ, तपाईँको गीत यतिको त्यही यति बजे छ, तपाईँ 1 घन्टा अगाडि आएर प्र्याक्टिस गरेर गाउनुहोस् भन्नुभयो।
हजुर हजुर
अनि त्यो बेला रेकर्डिङ सिस्टम थियो, लाइभ गाए लाइभै एयरमा जान्थ्यो, त्यो किसिमको चलन थियो।
हजुर
त्यो किसिमबाट फर्स्ट त मैले अब रेकर्ड नभएको चाहिँ अब फर्स्ट त्यो बेला भैरवबहादुर ओस्ताजी आमाले पनि रेडियोमा गाउनुभएको हुनाले आमाले पनि उहाँको एक दुईवटा कम्पोज गाउनुभएको थियो रेडियोमा 2007 सालतिरको कुरा।
हजुर हजुर हजुर
अनि त्यही कारण त्यसबाट परिचित थिएँ भैरवबहादुर थापाज्यूसँग।
हजुर
अनि उहाँले भने म पनि क श्रेणीमा पास भएँ, पहिले फर्स्ट गीत तपाईँकै गाउँछु म भनेर भने। अनि उहाँले हुन्छ भनेर सिकाइदिनु भयो।
हजुर
सिकाउँदा बानी छैन, निकै गाह्रो भएको थियो। अनि उहाँले भने एकदम त सास कसरी फेरि त्यो पनि अन्दाज आएन भने।
हजुर
अनि उहाँले यसो यसो गाऊ भनेर भन्नुभयो। अनि म लाइभ फर्स्ट गीत चाहिँ उहाँको गीत गाएको थिएँ।
हजुर
अरू त सम्झिनँ, दुई लाइन याद छ, याद दुई लाइन जति याद छ।
हजुर
उहाँकै रचना उहाँकै सङ्गीतमा याद कसैको आइरहेछ यो अँधेरी रातमा भन्ने गीत थियो, त्यो गाइदिएँ।
ए हजुर हजुर हजुर
अनि त्यो मेरो लागि फर्स्ट टाइम हो।
हजुर
पछि अरू अरू नातिहरूको पनि गाउन थालेँ पछि। अनि खास फर्स्ट रेकर्डिङ चाहिँ मेरो कहिले भयो भनेदेखि 2014 सालतिर।
हजुर
त्यो बेला चाहिँ अब इन्डियन अमेरिकन एम्बेसीबाट एउटा रेकर्डिङ गर्ने पुरानो स्टाइलको मेसिन त्यहाँ दिएको, डोनेसन दिएको थियो।
ए हजुर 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 हजुर
अनि त्यहाँ भइदिएपछि त्यहाँ म त हामी त अब इन्डियन के त्यहाँ बराबर गइरहेको थिएँ। अनि त्यहाँ अब एउटा एउटा सबै यहाँ अहिलेसम्म गाउनुभएकाहरूलाई चाहिँ रेकर्ड गर्न दिने भन्ने कुरा भयो त्यहाँ।
हजुर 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 हजुर
अनि आफ्नो स्वर आफै सुन्न पाइने त्यो पनि कुरा, अब त गाउँदाखेरि त हामी सुन्न पाउँदैन, रेकर्ड भएपछि सुन्न पाइयो नि भनेपछि अनि म पनि इन्ट्रेस्ट लिएर गएर नाथ दाइको सङ्गीतमा म र तारादेवीले फर्स्ट यो नेपाली शिरोशाली भन्ने राष्ट्रिय गीत रेकर्ड गरेँ।
हजुर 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 हजुर
मेरो लागि यो फर्स्ट रेकर्डिङ यही हो आफ्नै देशमा।
जस्तो दाइ त्यो बेलाको समय तपाईँहरूको फरक थियो होइन? तपाईँहरूसँग जस्तो तारादेवी दिदी हुनुहुन्थ्यो
एक वर्ष अग्रज उहाँ पनि अझ उहाँ 8 सालमा आउनुभयो, म 9 सालमा, नाथ दाईहरू 2 साल अगाडि 7 सालमा आउनुभयो कि।
जस्तो। हजुर हजुर।
त्यसो चाहिँ स्वर सम्राट हाम्रो नारायण गोपाल होइन, हामी अहिले पनि सम्झिन्छौँ, उहाँसँग सङ्गत दाइको भयो कि नै?
उहाँसँग त त्यो टाका बढी नै थियो, किन त्यो हाम्रो 8-9 जना ग्रुपमा उहाँ पनि हुनुहुन्थ्यो।
ए हजुर हजुर
उहाँसँग फर्स्ट मेरो परिचय चाहिँ 2008 सालमा भेडासिंहमा, म पनि बाङ्गीबाट बस्थेँ, त्यहाँ एक गली आएपछि भेडासिंह र किलागल नजिकै पऱ्यो, उहाँ चाहिँ किलागलमा बस्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
अनि यहाँ भेडासिंहमा एकजना साथी हुनुहुन्छ लक्ष्मण श्रेष्ठ भन्ने, उहाँ चाहिँ धागो र कपासको पसलमा, अनि उहाँ पनि सङ्गीतमा सोखिन, अनि बराबरमा गइरहेको थिएँ।
हजुर हजुर
अनि एक दिन जाँदाखेरि ल तपाईँ एउटा मान्छे चिनाइन्छ राम्रो गीत गाउने भनेर त्यही कोही नारायण गोपाल चाहिँ बसिरहनु भएको थियो।
हजुर
म पनि किन अलिक सानो 14 वर्ष सानै हुनुहुन्थ्यो उहाँ, 14-15 वर्षको थियो।
हजुर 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 हजुर
अनि त्यहाँ परिचय भयो, भएपछि ल ल भनेपछि एउटा गीत उहाँले त्यहाँ फलेको ओछ्याएको भुइँ थियो, त्यहीँ फलेकमा ठोकेर आफूले टवल जस्तो गरेर गाइदिनु भयो।
हजुर
हिन्दी गीत एकदम मिठो सुनाउनु भएको थियो।
हजुर
गान त अहिले बिर्सेँ मैले।
हजुर
अनि सुन्दाखेरि एकदम राम्रो छ भाइ, एकदम मिठो छ भनेर भने।
हजुर
म त अब रेडियोमा भोइस टेस्ट पनि दिएको थियो नि त्यो बेला, त्यसरी चिन्जान भएको थियो।
हजुर हजुर हजुर। त्यसो चाहिँ उहाँ त अब स्वर्गीय भइसक्नु भयो होइन, धेरै समय अगाडि दाइ होइन।
उहाँ ऊ कति 47 साल मङ्सिर 19 गते स्वर्गीय हुनुभयो।
त्यही जस्तो अलिकति दाइ म किनभने नारायण गोपालजीलाई नजिकबाट चिन्ने मान्छे सायद दाइ अहिलेको बेलामा कमै हुनुहुन्छ, तपाईँहरूको त्यो बेलामा सङ्गत पनि भयो होइन, कस्तो किसिमको व्यक्ति हुनुहुन्थ्यो उहाँ?
व्यक्तिको पनि र परिचय पनि दिन्छ उहाँसँग कसरी चिन्दा। अनि त्यसपछि हामी बराबर 8 सालदेखि त्यहाँ 10 सालमा राममान कृष्ण डाक्टर हुनुहुन्छ, उहाँले पनि एउटा कलाकार नवकलाकार परिवार भन्ने खोल्नु भएको थियो।
हजुर हजुर हजुर
अनि त्यसमा सबै ग्रुपमा नारायण गोपालजीको घरसँगै हो त्यो खोलेको ठाउँ पनि।
ए हजुर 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 हजुर
अनि उहाँ बराबर आइराख्नुहुन्थ्यो दिनदिनै। म त त्यति जाइनँ तबला, तै पनि म बजाइदिन्थेँ अलिक उहाँ तबला बजाइदिनुहुन्छ बढी मजासँग।
हजुर
अनि ठाउँ ठाउँमा 2 महिनाको एकचोटि टोल टोलमा गएर एउटा सानो मञ्च बनाएर माइकमा नेपाली गीत गाउने चलन 10 सालदेखि गर्न थाल्नुभएको उहाँले।
हजुर
अनि त्यही बेला बढी चिन्नुभएको थियो। अनि म कहाँ बराबर पनि आउनुहुन्थ्यो, अब बढी चिनजान भइसकेपछि उहाँका पनि घर पनि जान्थेँ। म कहाँ चाहिँ आमा कहाँ हुनुहुन्थ्यो, यता बुवा कहाँ त होइन, आमा अलग्गै बस्नुहुन्थ्यो, आमा कहाँ गाउने काम चाहिँ त्यहाँ भएको, त्यहाँ बराबर आउनुहुन्थ्यो।
हजुर हजुर
त्यो किसिम चिनजान हुँदा हुँदै मेरो 2018 सालसम्म चाहिँ धेरै नजिक भयो म उहाँसँग।
हजुर ए हजुर
अरू ग्रुप पनि थिए, जस्तो कि अब डाक्टर राममान भयो, मानिक रत्न पनि थियो, रत्नमान भन्ने हुनुहुन्थ्यो, कहिलेकाहीँ तारादेवी पनि हुनुहुन्थ्यो, अनि शिवदाई पनि हुनुहुन्थ्यो, शिवशङ्कर दाजु, त्यो किसिमको ग्रुप थियो।
हजुर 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 हजुर
अनि बढी चाहिँ नजिक भएको, म त बाङ्गीबाट उहाँ किलागल भएको हुनाले थियो, त्यहाँबाट आमा चाहिँ यता विश्वज्योति साइडमा रेन्टमा बस्नुभएको थियो, त्यहाँसम्म भेटघाट हुन्थ्यो एक किसिममा।
हजुर
अनि गानासानाको यस्तो कुराहरू हुन्थ्यो। उसले फेरि अलि मिमोको पनि गर्नु जाने, कपी गरेर हँसाउनु पनि सक्ने उहाँ चाहिँ नारायण गोपालजी चाहिँ जसले पनि छ, हेर्दाखेरि नबोल्ने तर बोल्दाखेरि हँसाउन सक्ने, त्यति उहाँसँग कोही पनि थियो।
हजुर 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 हजुर
फेरि गाना पनि सबैको नकल गाउनु पनि सक्ने हुनुहुन्थ्यो।
हजुर हजुर
अनि बिचबिचमा अनि पछि एक त यस्तो उहाँसँग अब नजिकको कुरामा एउटा यो पनि भयो कि हाम्रो गाउँ चाहिँ सिन्धुपाल्चोक चौतारा हो है, हाम्रो म जन्मेकै त्यहाँ।
हजुर
अनि अङ्कल चाहिँ मेरो काका एउटा पार्टीबाट उठ्नुभएको 2015 सालतिरको कुरा हो।
हजुर हजुर
अनि बुवाले चाहिँ एकजना साथी कोही तिम्रो लिएर आऊ, तिमीहरूले क्यानभास त गर्नु पर्दैन, तिम्रो उभिदिए पुग्छ भन्यो। अनि त्यहाँ बेला त हिँडेर जानु पर्थ्यो, के कोदाइ केही पनि थिएन कि।
हजुर हजुर
अनि चिनेको नजिक उयो अनि जाने हो कि भनेर सोचेँ मैले, हुन्छ भन्नुभयो उहाँले। अनि हामी दुईजना यहाँ उहीँ भक्तपुरको मिनी बस यहाँबाट सानो लरी भन्ने त्यो एक मोटर लिँदै त्यहाँ भक्तपुरसम्म गएर त्यहाँ बिहान कति साँझमा 4-5 बजी यहाँबाट गयो।
हजुर हजुर
त्यहाँ पहिले बैजूहरू पनि बास बस्नुहुन्थ्यो, त्यहाँ भक्तपुरमा बास बसेँ म र ऊ नारायण म।
हजुर हजुर हजुर
भोलि बिहानै 5 बजी उठेर घरमा त्यही दिन 4 बजी पुग्यौँ हामी।
हजुर
यहाँबाट 28 माइल्स लाग्छ यहाँबाट, त्यति हिँडेर पुग्यो, एकै दिनमा हामी पुग्यौँ।
हजुर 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 हजुर
अनि त्यसो भए अनि त्यहाँ करिब 20-25 दिन जति बसेँ, यताउति हेर्दा यता दिनभरि घुमेँ, यताउति त्यो इलेक्सन पनि सिद्धियो।
हजुर हजुर
बेलुका भयो भने एउटा हाम्रो अर्को त्यहाँ चौतारा भन्ने ठाउँमा त्यहाँ चाहिँ हार्मिन भएको एकजना सोखिन पनि रहनुहुन्छ।
हजुर
अनि त्यहाँ गएर गानासाना गाउने गफसफ गर्ने त्यो किसिमले चलेर हामी पछि चाहिँ 20-25 दिन हामी फर्किहाल्यौँ यहाँ।
हजुर हजुर हजुर
एउटा घटना त्यो भयो उहाँसँग चाहिँ। अनि त्यसपछि उहाँको घटना मात्रै, मेरो घटना भने कि उहाँको घटना भनौँ।
हजुर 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 दुईजना मिलाएर गरौँ न।
अनि एक किसिमको थियो होइन, एक किसिम चल्दै थियो। अनि म पनि अब 15-16 सालतिर जागिर खान थालेँ। पहिले रेडियोमा ट्राई गरेर मैले पाइनँ जागिर, नपाएपछि अब मैले त्यस्तै अलिक ठुलो भइसकेपछि महसुस भयो कि आमालाई पनि तिमी त गर्नुपर्छ होइन, मेरो लागि बस्नु भएको छ होइन, माइपस भएछ भने अहिले मैले जागिर खोजेर आखिरमा त्यहाँ रेडियो नेपाल नपाएर अमेरिकन लाइब्रेरी मैले पाएँ।
हजुर हजुर
अनि त्यहाँ जागिर खाएपछि गाना पनि रेकर्ड गरेर आफ्नै पैसाले कलकत्ता रेकर्ड पनि गर्नु गएँ। 1962, 63, 64, 65 लगातार एभ्री इयर गएर आफ्नो पैसाले पनि। अनि 65तिर चाहिँ यता मेरो गोरुटो गीत चाहिँ आइसकेपछि चाहिँ अलिक पपुलारिटी भयो। अनि पछि मलाई पनि रत्न रेकर्डिङ रेडियो नेपालमा खोलेको थियो पहिले, त्यहाँबाट कलकत्ता रेकर्ड गर्नु कुरा थियो। अनि म चाहिँ अनि त्यो रेकर्डको लागि 65मा करिब 8वटा गीत रेडियो नेपाल त्यहाँ रत्न रेकर्डिङबाट मलाई गर्ने मौका दियो। त्योभन्दा अगाडि पनि मैले धेरै गरिसकेको थिएँ कि। अनि त्यसपछि नारायण गोपाल पनि त्यो बेला चाहिँ बरोडामा परिरहेको थियो। अनि ऊ पनि त्यहीँबाट आउने भन्ने कुरा हो कि, अनि त्यहीँ कलकत्तामा भेट्ने भन्ने भएपछि अनि हामी त 65 महिना चाहिँ बिर्सेँ मैले। अनि गएँ, ऊ त्यहीँ आइपुग्यो, कुन डेट मिलाएको होला। अनि त्यहाँ भेटघाट भयो, चिन्जा पहिलेको चिन्जान भएको मान्छे ऊ त। अनि त्यसपछि बस्दै गफसफ गर्दै गएँ, सबैको आफ्नो आफ्नो पार्टी रेकर्ड गर्ने, नारायण गोपालले पनि गर्नुभयो रेकर्ड गीतहरू। त्यो जस्तो मुटु भन्ने गीत त्यही बेला रेकर्ड गरेको थियो। मेरो चाहिँ 8वटा थियो। पारिदेखि जुनकिरी भन्ने गीत त्यही बेला गरेको थिएँ मैले पनि। त्यस किसिमले चिन्जान भयो। अनि पछि रेकर्ड गरेर हामी फर्क्यौँ। अनि त्यो फर्कने बेलामा कुरा भयो उसँग मेरो एउटा कुरा सोध्नु थियो तिमीलाई, हुन्छ के भन्नु भने ऊ पनि मसँग अहिले 7,500 पैसा छ, म चाहिँ त्यहाँ भूत बङ्गला भने अहिले चाहिँ नारायण गोपाल चोक छ नि, त्यहाँ चाहिँ त्यो बेला यो रिङ रोड बनाएको थिएन, एउटा घर त्यहाँ जग्गा दिन्छु भनेको छ मलाई, कति 7,500 तिमीसँग छ मैले 8,500 भन्यो, 3.5 रोप्ने जग्गाको लिउँ कि नलिउँ भन्यो मलाई, आकाशमा ल्याउने भन्यो मलाई, किन राम्रो के भने बाटो त छैन, गोरुटो छ भने गोरुटो पछि बाटो भइहाल्छ नि भन्ने मैले कि। पछि रिङ रोड पनि हल्ला त सुनेको थिएँ अलिअलि, त्यो भूत बङ्गला भन्ने त्यो ठाउँमा त्यो एरियामा उहाँले किन्ने भन्नुभएको थियो, लिनुहोस् अब अहिले 7,500 यहाँ अलिक गइसकेपछि अर्को 1,000 भइहाल्छ नि, लिउँ कि लिने जरुर भनेको थिएँ। त्यो किसिमले त्यहाँ लिनुभएको थियो उहाँले, सल्लाह मात्रै दिएँ मैले त, अरू त के हो र, अब साथी हो। त्यो किसिमले पछि उहाँ किन्नुभयो। पछि उहाँ यता म त नेपाल सरकारमा जागिर खाएर नपाएको, पछि त्यहाँ खायो, त्यहीँ बानी भयो, त्यहीँ बसेँ। अनि उसले पछि खाइकन ऊ हाम्रो नारायण गोपालजी चाहिँ यो रत्न के भन्छ राष्ट्रिय नाचघरमा चाहिँ जिएम हुनुभयो, उहाँ जिएम हुनुभयो। र अनि त्यही टाका चाहिँ पछि त्यो जग्गामा अलिकति बेच्नु भएर पैसा नभएर अनि त्यो पछि त्यहीँ घर बनाउनु भएको। अहिले जुन अहिले उहाँको निवास छ नि होइन, नारायण गोपाल के कोष युवा कोष यस्तै के छ नि त्यो ठाउँ न त्यहाँ त्यसो भयो। यो चाहिँ एउटा सानो घटना भयो होइन।
जस्तै हजुरले धेरै गीतहरू गाउनुभयो होइन, हुन त यो साहित्य क्षेत्रमा, तर एउटा चिज जस्तो हजुरलाई सम्झन लाग्यो जस्तो यो गीतबाट चाहिँ अलिकति मेरो करियर चाहिँ मोडियो भन्ने त कुनै सम्झिनुहुन्छ दाइ त्यो बेला?
अब दुई तिनवटा गीत त एकदम राम्रो भएछ मलाई। पहिले 1962मा गोरुटो जो माया नमारो मायालु, रुकै नरुको र अर्को एउटा चारवटा गीत मैले गाएको थिएँ। त्यसले गर्दाखेरि गोरुटोले धेरै पपुलर गर्यो, अधिराजभर त्यही गीतले मलाई पपुलर पार्यो भन्नु पऱ्यो होइन। त्यसपछि फेरि अरू गीतमा हरेक वर्ष गएर रेकर्ड गर्नु गएँ म आफू, करिब करिब मैले 24वटा गीत रेकर्ड गराएको छु। रेकर्डबाट चाहिँ 8वटा, अरू चाहिँ कति 16वटा जति चाहिँ मैले आफ्नै एक्सपेन्समा गऱ्यो। अब रेडियोमा त्यहाँ जागिर थियो अमेरिकन लाइब्रेरीमा मेरो होइन, पैसा अलिअलि थियो। अब रेकर्ड किन ल्याउनु पर्थ्यो, ल्याएर यहाँ 5-5 रुपियाँ बेचिदियो, कमाउने हिसाब होइन कि रेकर्ड गर्ने भन्ने त्यो भयो। त्यो पहिले यो नेपाली सेवालाई गरेको हुनाले रेकर्डको सोख लागेको हुनाले त्यस किसिमले चल्दै गएको थियो मेरो। त्यसपछि त्यहीँ काम गरेँ, त्यहीँ रिटायर पनि भएँ म। र रिटायर भएपछि मैले अब सङ्गीतमा लाग्नु झन् सजिलो हो, किन अब लाइफ त यस्तो रहेछ भने रिटायर भए पो थाहा भयो, त्यहाँ त फुर्सदै हुँदैन, 8 to 5 एकछिन पनि फुर्सद हुँदैन, अरूहरू कहाँ त गाह्रो छ नि। तैपनि त्यो टाइम नहुँदा 2 दिन छुट्टी हुँदाखेरि शनिबार आइतबार दिन चाहिँ म दिनको 10 घन्टा रियाज गर्थेँ छुट्टीमा। अरू बेला चाहिँ दिनको 2 घन्टा भइहाल्थ्यो। अलिकति पढ्ने टाइम अलिकति 1 वर्ष छोडेँ मैले। एसएलसी 13 सालमा पास गरेँ। फेरि गाना गाएँ, फेरि अर्को के 18 सालमा फेरि आइए पास गरेँ। त्यस गरेर 2-4 महिना फेरि गाना, त्यस गरेर बिए चाहिँ 1967 भन्दाखेरि करिब 26 सालतिर मैले ग्रेजुएट गरेँ।
जस्तो चाहिँ हुन त मैले दाइलाई यो सायद भन्न उचित होला कि नहोला, तर विशेष गरी हजुरलाई अहिले पनि सम्मान गर्ने, अहिले पनि सुन्ने चाहने होइन, हजुरलाई अहिले पनि मन पराउने सम्पूर्ण दर्शकहरूको लागि दाइ घुम्तीमा नआऊ गीत सायद धेरैले नोटिस गर्नुहुन्छ दाइ होइन? त्यो किन एकदमै दाइ एकदमै एकदमै नोटिस गर्ने गीत हो दाइ। यो गीत दाइ दुई लाइन तपाईँले यदि सक्नुहुन्छ भने दाइ म फोर्स त गर्दिनँ दाइ, तर दर्शकहरूको लागि।
रेकर्ड चाहिँ बम्बईमा भयो। यो रेकर्ड माइती घरको लागि यहाँ सङ्गीतकार जयदेवजी आउनुभएको थियो होइन। अनि हामीले सुनेको यहाँ त्यो रेकर्ड फिल्ममा गाउनुको लागि कोही बोलाउँदैछ कि भन्ने सुनेपछि त्यसको चिनेको मान्छे किशोर तिमिल्सिना हुनुहुन्थ्यो, उहाँसँग सोद्धाखेरि तिमीलाई पनि एक दिन डाकौँला भन्नुभयो। अनि एक दिन म गएँ, उहाँसँग भेटघाट गरेँ। अनि त्यही बेला अब के गाना सुनाउनु पऱ्यो फेरि त्यहाँ सङ्गीत इन्डियाको सङ्गीत त्यो ठुलो जयदेव। अनि पछि मैले विचारेँ यिनीहरू त नेपाली त त्यति राम्रो कम्पोज छैन भने हिन्दी चारवटा दोस्तीको गीत म सुनाइदिएको थिएँ मैले उहाँहरूलाई। अनि पछि 2-3 दिनपछि अब तिमीलाई पनि लैजानु भयो पनि कुरा भयो। भएपछि अनि दङ भयो म। अनि अफिसमा छुट्टी लिएर एक महिनाको छुट्टी त्यहाँ बम्बईमा रेकर्ड माइती घरको गाना नमान्ला आज यस्तो पनि गीत सुन्नुभएको छ, उषा मङ्गेशसँग डुएट गाएको। अनि त्यसपछि त अर्को साल पनि फेरि उषा मङ्गेशसँग पनि आशा भोसलेसँग पनि गाएँ मैले। तर के सोखै सोखमा अब काम गऱ्यो, बिदा लियो गयो, त्यस किसिमले चलिरहेको थियो। अनि त्यसपछि यो 65मा गएको कुरा हो माइती। अनि त्यसपछि त्यहाँ अलिकति फेरि त्यो हेर्दा त्यहाँको फिल्म दुनियाँ हेर्दाखेरि मलाई केही दिन बिताउनु मन लाग्यो। त्यहाँको कसरी रेकर्डिङ हुन्छ, त्यहाँको लता मलाई मनपर्ने लता मङ्गेशकर, मोहम्मद रफी होइन, उनीहरूको आशा भोसले यिनीहरूको सुन्नु मन लागेकोले यहाँ अफिसमा छुट्टी लिएँ मैले। पैसा नलिई बेतलो बिदा लिएर एक वर्षलाई म बम्बई 1970मा गएँ। अनि त्यहाँ म करिब करिब 9-10 महिना जति बसेँ। अनि त्यही ताका यो गीत चाहिँ त्यहाँ पोलिडोर कम्पनीमा जयदेवजीले रिकमेन्ड गरिदिएपछि त्यहाँ प्राइस टेस्ट दिएर रेकर्ड गरेको मैले यो गीत चाहिँ पोलिडोर भन्ने। जस्तो पोलिडोरको लोगो यो हो होइन, यसमा पनि त्यस्तै लेखा, यसमा पनि पोलिडोर भनेको छ नि, पोलिडोर लेखाएको छ। यहाँ चाहिँ मैले रेकर्ड गराएको। अनि यो गीतमा चाहिँ
दाइको गीत घुम्तीमा नआऊ गीत यसमा रेकर्ड भयो।
यसमा रेकर्ड घुम्तीमा यहाँ रेकर्ड भयो, अरू तारामाथि पनि यहीँ भयो। गाना चाहिँ कम्पोज दुई तिनवटा यहीँ गरेको, घुम्तीमा र तारामा, घुम्तीमा र दुईवटा जति अरू आठवटा त्यहीँ बसी बसी मैले कम्पोज कविता लगेको थिएँ साथीहरूको गरेर अनि त्यो रेकर्ड गरेको थिएँ भएर भन्नु पऱ्यो।
दाइ घुम्तीमा नआउँदा अलिकति दाइ सक्नुहुन्छ भने दुई लाइन दाइ एकदम दर्शकहरूको लागि।
तर यहाँ पनि तपाईँले देखाउँछु एउटा, त्यो पछि देखाउँछु। अब कम्पोज त्यो
दाइले आज हामीलाई तपाईँहरूको माझ घुम्तीमा नआऊ जो धेरै पुरानो गीत उहाँ प्रस्तुत गर्न जाँदै हुनुहुन्छ, उहाँले गिटारसहित उहाँ उपस्थित हुनुभएको छ। दाइले गीत सुरु गर्नुहुन्छ।
यो गीत कति पुरानो भनेको 50 इयर्स जति होला होला रेकर्ड गरेर। घुम्तीमा नआऊ है घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बदी माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बदी माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
दाइले यति मिठो गीत, 50 वर्ष पुरानो गीत, तर पनि अहिलेको पुस्ताले समेत सम्झिने गीत हो यो। यति राम्रो गीत दाइले गिटारमाथि पनि आज प्रस्तुत हाम्रो मिडिया मार्फत गरिदिइसक्नु भएको छ। जस्तै घुम्तीमा नआऊ 50 वर्ष अगाडि रेकर्ड गर्नुभयो होइन दाइ, तर यो जब यो गीत आयो यसले एक किसिमको ठुलो सफलता हात पार्यो दाइ, र अहिलेसम्म पनि यति लामो समयपछि पनि अहिलेको पनि पुस्ताले यो गीतलाई सम्झिरहन्छ क्या दाइ। यो कुरा एकदम यथार्थ कुरा हो दाइ होइन? कस्तो लाग्छ दाइ यो?
मलाई धेरै खुसी लाग्छ, किनभने अब त्यो बेलाको गीत पनि पुरानो नभने सबै अहिलेको कलाकार नव कलाकार भयो। त्यस्तै अब श्रोताहरूले मन पराएर गाइदिने खुसी, एकदम खुसी लाग्छ। पुरानो त भएको रहेछ अहिलेसम्म हुन्छ, त्यो फिल हुन्छ मलाई, किन यो उमेरमा अब त्यो बेला गाएको अहिले पनि ठिक ठिकै छ। मैले अहिले गाएकोमा 80% जति आउला भाइ, त्यति नआयो भने अलिअलि डेली अब आफ्नो शरीरको लागि, हेल्थको लागि भने मैले बिहान अलिअलि रियाज गर्दाखेरि यति गाउनु पनि सहिलो भयो नि मलाई, होइन? कारण त्यो हो मैले गरिरहेको कारण चाहिँ।
जस्तै हजुरको बेलामा दाइ हाम्रो राजाको बेला थियो दाइ, राजाको पाला थियो दाइ त्यो बेलामा होइन दाइ? जस्तो हामीले त अहिले सम्झिन्छ दाइ त्यो बेलामा जस्तै राजाहरूको अगाडि गीत गाउनुहुन्थ्यो होइन, माहौलै फरक हुन्थ्यो। हामीले अरू पनि स्रष्टाहरूसँग कुरा गर्दा बेला पनि यो कुरा आउँछ दाइको बेलामा दाइ त्यो अवश्य पनि घटेको छ दाइ। कस्तो हुन्थ्यो दाइ राजाको बेलामा दाइ त्यो माहौल?
म चाहिँ अब हुन त बाहिरको त्यहाँ रेड नेपालको त होइन म, तर नद्यहरूले चाहिँ मलाई बोलाउनु यसो जानु पऱ्यो भन्नुहुन्थ्यो। अनि फर्स्ट इयर जाँदाखेरि चाहिँ अब ए पिन ड्रप साइलेन्ट थियो, चुपचाप बस्नु पऱ्यो, अलिकति डिसिप्लिन पनि बस्नु पऱ्यो राजाहरू बस्दाखेरि हामीहरू चाहिँ गाइ नै राख्ने, एउटा गीत गायो अर्कोले एउटा गायो फेरि अर्को, हाम्रो 4-5 जना हुन्थ्यो। अनि मैले गाएँ फेरि अर्को गाउनुहुन्छ, पालै पालो गर्दा गाइराख्थेँ। अनि गाउँदाखेरि महेन्द्र सरकारले चाहिँ के भन्नुहुन्थ्यो भने यो कसको गीत, कसको, त्यति चाहिँ चाख राख्नुहुन्थ्यो, खुसी लाग्थ्यो। यो कसको सङ्गीत नातिहरूले सोध्नुहुन्थ्यो, मैले त चिनाएको थिएँ। अनि सोध्थ्यो, सोध्दाखेरि अनि उहाँले भन्नुहुन्थ्यो यो फलाना फलाना गीत। त्यसै अरूहरू पनि त्यही किसिमले सोध्नुहुन्थ्यो उहाँले चाहिँ त्यही किसिमको मैले गाएको थिएँ। मेन कुरा त्यो बेला डिसिप्लिन थियो, एकदम सुन्ने, ऊ पनि चुप लाएर सुन्ने राम्रोसँग। अनि हुन त वीरेन्द्र राज सरकारको टाइम पनि म गएको छु, हुँदा हुँदा ज्ञानेन्द्र सरकारको टाइम पनि फाटफुट गएको थिएँ मैले। तर त्यो बेलाको माहौल अर्कै थियो। महेन्द्र राजा हुँदाखेरि अर्कै एकदम सब कोही पनि नबोलिकन, अनि गाउँले मुड आउने त्यो बेला सुनसान भएर। अनि वीरेन्द्र सरकारको टाइममा चाहिँ हल्ला गरिन्थ्यो क्या, उसले अरूले त्यति डिसिप्लिन जस्तो लागेन मलाई। अब राजा त एकदम राम्रो राजा हो, एकदम राजा राम्रो राजा हो। तर हामी गाउँदाखेरि अब करेरा पनि हुन्छ कोही कोही, उसलाई नदिएर हुनु कि अब राजा जसलाई त्यो त गर्ने हो, हामी त्यो फिल भयो क्या। तपाईँ हामी त गाइराखेँ चुप लाएर, किन गाउनु पऱ्यो त्यो किसिमले चाहिँ। अब अनि अलिअलि हामी पैसा पनि दिन्थ्यो, धेरै होइन, महेन्द्र राजाको टाइममा 200-300 रुपियाँ दिनुहुन्थ्यो है। तर उहाँ चाहिँ पुरानो नयाँ हिसाबले चाहिँ नदिएर अलिकति बढी 200-300 बढी, हामीलाई अलिक कम, त्यो किसिमले चल्थ्यो। तर वीरेन्द्र राजा सरकार टाइम चाहिँ सबैले 1000 रुपियाँ दिन्थ्यो त्यो किसिमले।
दाइ जस्तै यही क्रममा दाइ जस्तो धेरै देशहरू पनि घुम्नुभयो दाइ, नेपाल बाहेक धेरै देशहरूमा तपाईँले कन्सर्ट पनि गर्नुभयो दाइ होइन, कति साङ्गीतिक साँझहरू पनि गर्नुभयो नि दाइले होइन दाइ? बाहिर दाइ जाँदा बाहिरको दाइ दर्शकहरूले, नेपालीहरूले दाइको त्यो प्रस्तुतिलाई कुन हिसाबमा दाइ एप्रिसिएट गर्थे र दाइले के चिजहरू पाउनुभयो दाइ? त्यति लामो समयपछि पनि तपाईँ बाहिर जानुभयो, हामीले केही समय अगाडि पनि हेरेको थियो दाइको साङ्गीतिक साँझहरू होइन दाइ?
पछि गएँ म अलि उमेर पुगेपछि, अब 60 क्रस गरिसकेपछि गएँ है। तर त्योभन्दा अगाडिको एक दुईवटा घटना मलाई सम्झना त्यो राम्रो आउँछ मलाई चाहिँ, त्यो राम्रो लाग्छ। अब 1960मा अल इन्डिया टुर हामी, म कलेजमा नाइट कलेज अब रेडियोबाट जारी भइसकेको थियो, मतलब अमरकलामा जारी भइसकेको थियो। अनि कलेज नाइट कलेज पढ्दै त्यहाँ अब all India tour student के all India mid student delegation नेपालबाट जाने पनि कुरा हाम्रो कलेजबाट मलाई छान्यो, जानु पऱ्यो भने म त गाउनु थाहा छ उनीहरूलाई। म थाहा, हामी 15 जना थियौँ, एकजना हेड अर्कै हुनुहुन्थ्यो। अनि दिल्लीमा जम्मै अल इन्डिया घुमाउँदाखेरि दिल्लीमा पनि हामीले 5 दिन जति राखेको थियो। 5 दिन राख्दाखेरि अनि त्यहाँ चाहिँ all India university student conference भएको रहेछ त्यहाँ। त्यहाँ त्यो बेला नेहरूलाई पनि देखेँ, हामीले भेटेँ, हामीसँगै बसेर फोटो खिचेँ त्यो जवाहरलाल नेहरू। अनि लास्ट सिद्धिनुको एक दिन अगाडि चाहिँ मैले पनि एउटा गाउने कुरा आयो, आउँदाखेरि मैले त्यहाँ चाहिँ माइनमार माइली भन्ने गीत गाएको थिएँ। मेरो फर्स्ट गीत त त्यो हो। त्यो गीत पुरा त्यो बेला गिटार बज्नु जाने थिएन, अनि हार्मोनियम बजाएर गाइदिएको थिएँ। गाउँदाखेरि त्यहाँ यति उनीहरूले मन परायो कि सिधै यता स्टेज पछि आउँदाखेरि त त्यहाँको को पन्जाब केटीहरू बस्छ, केटीहरू पनि छ, आएर त्यो मेरो चाहिँ ऊ के भन्छ कस्तो बिर्साउनु, सिग्नेचर लिन आउँछ नि, अटोग्राफ लिन आउँछ अहिले। त्यहाँ चाहिँ आउँदाखेरि थुप्रै 20-25 जना बोलाएर भने म थाहै छैन के हो के हो कि, अनि यो के भने अटोग्राफ भन्नु भन्नु भन्ने त्यसमा मैले सबैले सही गरिदिएको थिएँ। त्यसबाट अलिकति अझ मलाई ओहो यहाँ पनि मन पराएर रहेछ भन्ने मन आफ्नो भाषा गाइदिएर पनि उनीहरूको भाषा अर्कै हो होइन। एउटा त्यो घटना भयो होइन। अनि त्यसपछि 1970मा म अफिस छुट्टी एक वर्षको लिएर चाहिँ बम्बईमा 8-10 मिनट जति बस्नु गएको थिएँ। त्यहाँको जम्मै फिल्म महल हेर्नुको लागि त्यहाँ चान्स लिएर गएको होइन कि अलिकति रिल्याक्स, अफिसमा काम गरेको 10 वर्ष भइसकेको थियो, रिल्याक्स पनि होस् भन्ने हिसाबले। अनि त्यहाँ जाँदाखेरि त्यहाँ एकजना जयदेव पनि चिनिसकेको थिएँ, अब माइतीघर 65 माइतीघर हुँदाखेरि त्यहाँ पनि गएँ। अनि त्यसपछि त्यही बेला एकजना साथीले चाहिँ म कहाँ बस्नु आउनुहोस् भन्यो बा मलाई, म खुसी लाग्यो। अब कहाँ हुनु थाहै छैन, कोही चिनेको छैन। म आएको थाहा पाएको त्यहाँ दुई चार नेपालीहरू पनि हुनुहुन्थ्यो, अनि त्यो नेपाली हुनुहुन्थ्यो उहाँ, त्यहीँ बसेको चाहिँ। अनि हुन्छ बस्नु त बस्छु, म त अब तपाईँका सितै नबस्ने, अब महिना कति लिनुहुन्छ, मलाई खानसाना खास जरुरत छैन, खालि एक ठाउँमा सुत्ने एक ठाउँ र मसँग एउटा गिटार छ, त्यसले म गाउँछु, डिस्टर्ब हुन्छ मैले भनेको होइन ठिक छ। ऊ पनि मन पराउने गीत त गाउनु रहेछ एकजना। अनि त्यहाँ म बसेँ। अनि उहाँले पनि ठाउँ ठाउँमा मलाई एक दुई महिना पुरानो भयो, त्यहाँ रियाज बिहान बिहान म रियाज त्यहाँ पनि गर्थेँ अलिकति भए पनि, अनि कम्पोज पनि सँगै बसेर गरिराख्थेँ। अनि एक दिन चाहिँ धेरै जसो ठाउँमा चाहिँ बम्बईमा म 8-9 महिना बस्दाखेरि 13 ठाउँ मैले त्यहाँ हरेक फङ्सनमा गाएँ। उसले नि त्यो साथीले ज्ञान प्रकाश श्रेष्ठले मलाई लैजानुहुन्थ्यो। अनि फर्स्ट त्यहाँ पनि सबभन्दा मन परेको कुन ठाउँ पऱ्यो भनेदेखि 1970 त्यो कति 7 मार्चतिर पऱ्यो कहिले पऱ्यो, त्यहाँ सत्यकाम भन्ने फिल्मफेयर एवार्ड नाइट थियो रहेछ त्यहाँ। आजकल त अर्कै किसिम थियो, त्यो बेला स्टेज हामी कहाँ त्यो बेला राम्रो थिएन स्टेज, हामी कहाँ जस्तो मात्रै थियो। अनि पछि सत्यकाम फिल्मको फिल्मफेयर एवार्ड नाइट ठुलो सन्मुखानन्द हल भन्ने ठाउँ रहेछ, 5000 अट्ने कत्रो ठुलो हल थियो होइन। यहाँबाट ऊ त्यहाँ टोल जस्तै लाग्थ्यो टोल। अनि त्यहाँ चाहिँ यसो अगाडि हेरेँ धर्मेन्द्र पनि त्यहीँ थियो, आफूले चिनेको फिल्म हेरेर होइन। अनि सञ्जीव कुमार पनि त्यहीँ थियो, केटी चाहिँ देखिनँ मैले। अनि एनाउन्स गर्दाखेरि एउटा सोनिया सानी भन्ने केटीले एनाउन्स गरेको थियो त्यहाँ। अनि त्यहाँ चाहिँ अब त्यहाँ सबैलाई गायकले साहेब भन्दो रहेछ, रफी साहेब, प्रेम साहेब भन्ने मलाई पनि। अब तपाईँ गाडी यस्तो उसले चाहिँ अब नेपालबाट आएको भोइस अफ नेपाल भनेर एडभर्टाइजमेन्ट उहाँले गर्नुभएको थियो अगाडि नै। अनि अब नेपालबाट आएकोलाई एउटा नेपाली गीत एउटा हिन्दी गीत सुनाउँछ भनेर त्यहाँ अडियन्सलाई भन्दाखेरि हिन्दी भन्ने कराएर ल्याएको थियो मान्छे। अन्त नेपाली होइन भन्नुभयो। अनि पछि मैले भने हिन्दी पहिला गाइदिउँ होला अनि नेपाली सेकेन्ड गाइदिउँ होला भन्थ्यो एनाउन्सरलाई भने मैले। सोनिया सानी भन्ने एनाउन्सर थियो त्यो बेला। अनि हामीलाई हिन्दी पहिले सुरु गर्ने प्यारका मौसम फिल्म थियो, तुम बिन जाउँ कहाँ भन्ने गीत थियो। अनि त्यो गीत सिद्धिएपछि यस्तै त्यो ताली आयो कि म त तर्सेँ, ऊ कत्रो ए सबैले मन परायो एकदम धुमधाम लाग्यो एकदम। अनि फेरि अर्को हिन्दी भनेर करायो। अनि त्यो एनाउन्सरले होइन अब ऊ नेपालबाट आयो, नेपाल आयो है, त्यसले नेपालको गीत मैले सुनाउनु चाहिँ मैले घुम्तीमा त्यहाँ सुनाइदिएँ। त्यो सुनाउँथेँ सबै पिन ड्रप साइलेन्ट थियो। अनि फेरि हिन्दी भन्यो, अनि अब त हुँदैन भने अनि उनले भन्यो अब यहाँ अरू पनि धेरै कार्यक्रम माने अरूको धेरै यहाँ प्रोग्राम छ, पार्टिसिपेन्ट सबैको, त्यही कारणले उहाँले दुईवटा गाइदिनु भयो, अहिले चाहिँ यति मात्रै गाउँछ, पछि पछि बिच प्रोग्राम भए पनि हेर्नुलाई मात्रै त्यो किसिमले भनिदियो उहाँले चाहिँ। त्यो एउटा मेरो लागि एकदम स्मरणीय चाहिँ त्यो र तारकटोरा गार्डन दिल्लीमा त्यो दुई ठाउँमा गएको चाहिँ मेरो राम्रो सम्झना थियो।
त्यस्तै हजुरको अनुभवमा दाइ अहिलेको साङ्गीतिक माहौललाई कसरी हेर्नुहुन्छ दाइ?
अहिलेको यस्तो अब अहिलेको हाम्रो टाइम जस्तो अब म त्यो बेला चाहिँ अब रेडियो सुन्थेँ कि अरू केही थिएन साथ, अहिले जस्तो टिभी केही पनि थिएन होइन। अनि रेडियो सुन्दाखेरि कहिलेकाहीँ अब त्यहाँ लन्डनबाट पनि त्यो कुन रेडियो हो त्यहाँबाट त्यो बिटल्सहरू गीत सुन्थेँ म, क्लिफ रिचार्डको, अनि त्यस्तै जिमरे भन्ने पनि थियो, कुन नाम चाहिँ सुनेको। अनि अमेरिका पनि त्यो टाढै भयो भने अमेरिकाभन्दा अब त्यहाँ काम गरेको हुनाले त्यहाँ डकुमेन्ट्री बराबर हेर्दै एल्भिसको पनि धेरै गीत सुन्थेँ त्यहाँ मैले। एल्भिसको बढी मन पराउनु राम्रो लाग्यो, मान्छे पनि ह्यान्डसम अग्लो पनि त्यसको हेर्थेँ। अनि त्यो किसिमले चाहिँ अलिक त्यही पनि सानो आजकल जस्तो चञ्चल थिएन, टिभी केही थिएन, सुने पनि आनन्द एटेन्टिभली सुन्नु पाइयो। त्यो किसिमले सुन्ने त्यो किसिमको माहौल हुँदाखेरि हामीले चाहिँ अब त्यो बेला अब गीतकार पनि राम्रो थिए होइन। जस्तो कि अब हामी त्यो बेला लाइभ गाउने लाइभ हुनाले सिङ्गरै थिएन, 8-9 जना चाहिँ थिए। त्यसको लागि पनि 2-3 जना राम्रो गीतकारहरू थिए, जस्तो कि अब के रत्न शमशेर थापाज्यू, श्यामदास वैष्णव, माधव खनाल सबै थिए।
हजुर हजुर
त उनीहरूसँग गीत राम्रो राम्रो गीत थियो उहाँहरूको।
हजुर हजुर
अनि तर आजकल के भयो भनेदेखि अब त्यो समय पनि त्यस्तो राम्रो, अनि राम्रो गीत भएपछि कम्पोजिसन राम्रो हुन्छ, अनि गीत राम्रो भएपछि गायकले झन् मजासँग गाउनु पर्ने भयो नि, त्यो किसिमको माहौल थियो।
हजुर हजुर हजुर
आजकल त्यसलाई कालजयी गीत पनि भन्नुहुन्छ क्या आजकल, होइन होइन।
हजुर हजुर एकदम दाइ हजुर
तर आजकल के भयो भनेदेखि अब यो पहिले टिभी आयो, माइन्ड डाइभर्ट भइहाल्यो अलिकति भयो, त्यसमा टाइम गयो।
हजुर हजुर
हाम्रो टाइममा एउटैमा टाइम भनिहाल्यो, 10 घन्टा पनि रियाज गर्थ्यौँ, केही छैन, त्यसमा इन्जोय गर्थ्यौँ हामीहरू।
हजुर केही छैन हजुर हजुर एकदमै
अनि पछि आइकन टिभी आयो, त्यसपछि अब यो रेकर्डिङमा ट्र्याक सिस्टम जब आयो, ट्र्याक भनेको अब आजकल त दुई दुई लाइन दुई दुई अक्षरमै जोडेर एक लाइन 10 चोटि गायो, त्यसमा राम्रो लाइन राख्यो, अर्को लाइन गायो, त्यसो गरेर गरिन्थ्यो होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अलिक सजिलो भयो नि। अब पहिलेको बाथरुम सिङ्गर अलिक राम्रो भेटरान सिङ्गर भएको छैन किन सबै, त्यसले गर्दाखेरि अब धेरै पार्टिसिपेन्ट त्यो राम्रै कुरा हो।
हजुर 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 हजुर
अब लाखौँ लाख गायक आजकल छन्, तपाईँ पनि गाउन सक्नुहुन्छ, अलिअलि नलेज भयो भने उहाँले पनि गाउन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो किसिमले चाहिँ भएको हुनाले अहिले पैसा पनि कताबाट आयो कि अब मान्छेहरू अब बजाउनलाई पैसा दिएर बजाउन जान्छ भने सुनेँ मैले कि यो एफएमहरूमा यताउतिमा है।
हजुर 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 एकदम हो।
हाम्रो टाइममा त पैसा दिन्थ्यो होइन, 10 रुपियाँ सुरुमा दियो क श्रेणीलाई, पछि गइकन मैले 700सम्म ल्याएको छु पछि प्रतिष्ठित गायकको दर्जामा भनौँ नि।
हजुर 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 हजुर
तर आजकल अब त्यहाँ पनि जाँदैन, अब एफएमै अब सयौँ छन् यहाँ होइन। त्यसले गर्दाखेरि सबै त्यसमा रेकर्डिङ गर्न जाने, त्यसमा बजाउनु मन लाग्ने मान्छे त्यो एउटा स्वभाव हो, आफूले गाएपछि सुनाउँछ, सुनाउनु मन लाग्छ साथीभाइहरूलाई।
हजुर हजुर एकदम हजुर हजुर
त्यो किसिमले हुँदाखेरि अब हुन त अहिले पनि राम्रो सिङ्गरहरू पनि छन्, तर गीत चाहिँ राम्रो छैन धेरैले।
हजुर
अब हाम्रो टाइममा 10 जनालाई 2-3 जना गीतकार राम्रो राम्रो थिए, अहिले त अब लाखौँ गायकले त 100 जना पनि छैन, 25 जना पनि छैन।
छैन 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 छैन।
अनि आफै आफै लेख्न थाल्यो, टाइम छैन आफै मन आफै किसिममा, अब डायलग किसिमको गद्य टाइपको पनि छैन अहिले, के भन्नु अब।
हजुर
त्यही कारण
जस्तो अहिले दाइ कस्तो भने जस्तो पुरानो गीतहरू दाइ, जस्तो पुरानो पुरानो गीतहरूलाई चाहिँ अहिलेको पुस्ताले रिमेक गरिरहेको छ दाइ, रिमिक्स गरिरहेको छ होइन कति केसेसहरू त पुरानो गीतहरूलाई चोर्यो होइन दाइ, चोरेर सङ्गीत चोर्यो, गीत चोर्यो, शब्द चोर्यो भनेर पनि कति आरोपहरू लागेर केसहरू पनि परिरहेको छ दाइ होइन। पुरानो गीतहरूलाई त्यसरी दाइ रिमेक गर्नु, रिमिक्स गर्नुलाई दाइले कसरी लिनुहुन्छ दाइ?
डिटो 100% त्यही गरेर गाउँदाखेरि त अब आफ्नो क्रिएसनै भएन नि होइन।
हजुर हजुर हजुर
हाम्रो टाइममा त सबै कम्पोज गऱ्यो, पछि मैले पनि कम्पोज पहिला नादेहरूको पनि गाएँ, अरू भैरव थापाको पनि गाएँ, तर पछि आफूले कम्पोज त्यो नयाँ कम्पोज गरेर गाउनु त्यो सबभन्दा राम्रो न्यू चिज बर्थ हुन्छ नि होइन।
हजुर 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 हजुर
अब अरूको गाएर के मजा आउँदाखेरि अब यसो एकछिन गाएँ, तर आफ्नो त्यो पछिसम्म गाउँ भन्ने मन लाग्दैन थियो, एकछिन टिप्पो भयो नि त्यो त होइन।
हजुर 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 हजुर
जस्तो हामीले हिन्दी फिल्म टिप्पो गाए जस्तै हो, जस्तो टिप्पो चिज चाहिँ घरमा गाउने प्र्याक्टिसले, तर न्यू क्रिएसन आफूले नयाँ कम्पोज या कोही राम्रो कम्पोज हो भने त्यो गाउनु लाउनु अथवा आफूले गाउनु त्यो राम्रो हो भन्छु म चाहिँ। त्यसले त्यति अरूको गाएको गीत चाहिँ गाउनु चाहिँ त्यति राम्रो होइन, घरमा रियाज गर्नु ठिक छ होइन, न्यू चिज दिनु पऱ्यो भने मैले।
हजुर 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 हजुर
अब फेरि कोही कलाकारहरू गाउँदाखेरि अब उसलाई चाहिँ के बिर्साउने जस्तो कुरा हो नि होइन, तर राम्रो गर्न सक्यो त बिर्साउन सक्दैन त के सक्ला र होइन, तर त्यसलाई भद्रगोल भइरहेको त्यही कारणले सबैलाई नयाँ नयाँ गीत गाओस्, नयाँ नयाँ कम्पोज राम्रो राम्रो शब्दहरू ल्याओस्, राम्रो मुडमा रेकर्ड मुडमा चाहिँ कम्पोज गर्नुहोस्, राम्रो गायकले तिनैजना गीत सङ्गीतकार गायक मिलेको राम्रो प्रडक्ट निस्कोस् नै, त्यो भए माने इतिहासमा नाउँ पनि रहन्छ।
हजुर हजुर एकदम एकदम हजुर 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 हजुर
अब हाम्रो टाइममा त्यो नाम राख्नु भने त गायक होइन, शोकमा गाएँ तर माहौल त्यस्तो राम्रो भएको हुनाले अहिलेसम्म पनि राम्रो भइरहेछ।
हजुर हजुर एकदम एकदम हो।
मुख्य लाइभ रेकर्डिङ हुँदाखेरि भएको हुनाले राम्रो भएको हो वास्तवमा।
हजुर हजुर
अहिले त अब गएर पनि एक्लै गएर गाउनुपर्छ, अब कोही हुँदैन, एक्लै बसेर।
हजुर
हाम्रो टाइम के कसो हुन्थ्यो, सबै म्युजिसियन जम्मै बसेको हुन्थ्यो, तबला पनि यहाँ, गिटार त्यहाँ, भायोलिन त्यहाँ, हामी कुना बस्यो भने गाउँदाखेरि एलर्ट हुन्थ्यो कि मैले बिगारेँ उनीहरू पनि फेरि गर्नुपर्ने भयो नि, 10 रुपियाँ 10 चोटि फेरि गाउनु पऱ्यो नि म अथवा बजाउनु पऱ्यो, उनीहरू पनि त्यस्तै, उनीहरू बिगारे हामी फेरि 10 चोटि गाउनु पऱ्यो, सबै त्यो प्रिपेयर भएर गाउँदाखेरि त्यसले चाहिँ राम्रो प्रडक्ट त्यही कारणले दिएको पनि हो जस्तो लाग्यो मलाई होइन।
हजुर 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 ए हजुर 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 हजुर
अब अलिक मुड पनि आयो नि, त्यहाँ सबै छ, आफूले आफै बेजोर होला जस्तो, आफूले राम्रो गाउनु सकेन भने होइन, फेरि रिपिट गर्नु पऱ्यो भने त्यही किसिमले उनीहरू पनि त्यो भावना छ।
हजुर हजुर एकदम हजुर
त्यसरी चाहिँ यो प्रडक्ट भएको गीतहरू हो त्यस बेला त। अब आजकल भने अब गाउँदाखेरि कोही हुँदैन, एक्लै जस्तो गाए पनि हुन्छ जस्तो हुन्छ, एक्लै फिलिङ पनि अप्ठ्यारो, लिनु पनि अप्ठ्यारो, गाउँदा एक्लै हुँदा विभिन्न कुरा पनि सम्झिरहेको छ नि, त्यो माइन्ड डाइभर्ट हुनु त्यो हुँदाखेरि राम्रो हुँदैन क्या वास्तवमा।
हजुर हजुर एकदम एकदम हजुर माइन्ड हुन्छ हो। हजुर हजुर हजुर
तर लाइभ गाउँदाखेरि के हुन्छ भने अघि भनिहालेँ मैले, फिलिङ पनि आउँछ।
हजुर हजुर
फेरि आजकल त कहाँ, आजकल त्यस्तो छैन जस्तो, first second third fourth fifth टेक लिँदो रहेछ, तपाईँ गाउँदै गर्नुहोस् हामी रेकर्ड गर्छौँ पछि भन्छ, अनि राम्रो टिपेर कपी गरेर राख्ने रहेछ।
हजुर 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 अहिलेको बेला
त्यो गर्दाखेरि के हुन्छ भने मेरो विचारमा चाहिँ मैले फर्स्ट टेकमा जुन फिलिङमा गाएँ सेकेन्ड टेकमा त्यो फिलिङ आउँदैन, थर्डमा अर्कै फिलिङ आउँछ, विभिन्न 5 गाना 5 किसिमको फिलिङ आउँछ नि त्यहाँ त होइन। त्यही कारणले अब त्यो एउटै फिलिङको भए एक दुईवटा अक्षर त्यहीँ चेन्ज गऱ्यो भने फर्स्ट टेक या सेकेन्ड टेकमा राम्रो सम्म भनौँ नि, दुईवटा हामी त म्याक्सिमम् 2-3 टेक चाहिँ हुँदै हुँदैन रेडियोमा पहिले लाइभ गाउँदाखेरि। त्यसैले त्यो टेक चाहिँ अब एक दुई टेक गरेर एक दुई अक्षर फेरि रि गरेर, अब आजकल यो ट्र्याक आए पनि दुई अक्षर एकै टेकको अथवा दुई टेकको मात्रै गर्नु, त्यो अब जम्मैको कपी गरेर गर्दाखेरि फिलिङ नआएको सुन्दाखेरि मिठो लाग्छ तर भित्र घुस्दैन नि कि, त्यो पनि पोइन्ट हो। अनि कविता राम्रो यही कारण जस्तो लाग्छ मलाई।
जस्तै अहिलेको धेरै दाइ अग्रस्रष्टाहरू हामी बेला बखतमा कुरा पनि गरिरहन्छौँ, उहाँहरूले के भन्नुहुन्छ भने दाइ अहिलेको पुस्ताले हामीहरूलाई बिर्स्यो होइन, अहिलेको पुस्ताले अग्रज स्रष्टाहरूलाई चाहिँ अलिकति बिर्सेको हो कि नसम्झेको हो कि भनेर गुनासोहरू पोख्नुहुन्छ। दाइलाई के लाग्छ दाइ, तपाईँहरू जस्तो अग्रज स्रष्टाले अहिलेको पुस्ताबाट चाहिँ उचित सम्मान पाएकै हो त दाइ?
अहिलेको संस्था के भयो भने मैले भने अब गायक लाखौँ छन्, एफएमहरूमा पैसा दिएर बजाउन जान्छन्। हुन त अहिले पनि राम्रो गायक 2-4 2-3% अहिले पनि राम्रो छन्, तर उनीहरूले पैसा दिएर बजाउन त जाँदैन नि, कसैको कन्डिसन ठिक छैन होला, त्यस्तै होला। त्यसले गर्दाखेरि नयाँ गीत ननिस्के पनि त्यो कारण हो। नराम्रो मात्रै बजिरहेको छैन, राम्रो त बज्नै पाएको छैन होइन। हामीहरूको त पुरानो कहिले पनि हुन त अहिले घुम्तीमा एउटा अहिले राम्रो के भएको छ, युट्युबले हामीलाई एकदम राम्रो गरिरहेको छ। अनि त्यो यो पनि नभए के फरकै परेन हामीलाई, किन युट्युब मैले राखेको धेरै पनि छैन, एक वर्ष जति मात्रै झन् पुग्नु लागेको छ। त्यसले गर्दाखेरि हामी आर्टिस्टलाई अलिकति राम्रो गायकहरूलाई चाहिँ युट्युब चाहिँ एउटा हाम्रो लागि चाहिँ मन थाम्ने किसिमको एउटा चिज नयाँ निस्केको जस्तो फिल हुन्छ क्या। अब नराम्रो गायकलाई त त्यति पुस्ता पनि पुस्दैन होइन, एफएमबाट पैसा दिएर बजाइहाल्छ, त्यति मात्रै हो। तर हाम्रो राम्रो गायकको लागि चाहिँ युट्युब चाहिँ राम्रो हो होइन। त्यसले गर्दाखेरि कलाकारले अलिकति फ्रस्ट्रेसनबाट अलिक उचाले जस्तो लाग्छ।
जस्तै अहिलेको पुस्तालाई दाइ, अहिलेको जुन नयाँ पुस्ताहरू छ दाइ होइन गीत सङ्गीतमा, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
उहाँले त्यही भन्छु कि अब अहिले माइन्ड डाइभर्ट भयो भने त्यो डाइभर्टलाई कन्ट्रोल गरिकन होइन, रियाज गर्नु रियाजै गर्नुपर्छ, फेरि सुन्नु पऱ्यो। मेरो आजकल सुन्ने फुर्सदै छैन मान्छेहरूलाई। हाम्रो टाइम त अब नेचुरली अब केही काम छैन, सुन्ने काम बढी हुन्छ होइन। त्यसले अब त्यहाँ बम्बईमा भन्थे एक घन्टा गाउनुमा 2 घन्टा सुन्नुपर्छ भन्छ नि, आउट नलेजको लागि हो नि वास्तवमा। जस्तै हामी पढ्दा पनि इङ्ग्लिस राम्रो पढ्दा विभिन्न किताबहरू पढ्छौँ नि होइन, बुकहरू विभिन्न, त्यसले हेल्प गर्छ। त्यस्तै हो अब गाउने चिज पनि अब इन्डियाको मात्रै होइन, अब अरेबियन सङ छ, इङ्ग्लिस छ, अमेरिकन छन्, स्पेनिस छन्, विभिन्न गीतहरू हामी आजकल त सजिलो छैन, यो सानो भइसक्यो संसारै होइन, जहाँको पनि गीत हामी सुन्न सक्छौँ, युट्युबमा त्यतिका छ। त्यो सुन्दै सुनेर जानुपर्छ क्या, त्यसले नै लर्निङ गर्छ। हाम्रो टाइममा त सुन्यो भनेको अब त्यो गुरुले जे सिकायो त्यति मात्रै हो। त्यो सुन्ने एउटा जुन लहर आयो त्यसले गर्दा हामीलाई चाहिँ आफ्नो जो सिक्न चाहन्छ, राम्रो गर्न चाहन्छ, त्यसको लागि त त्यो एउटा राम्रो कुरा भयो नि है। अब हलमा फिल्म हेर्न जाँदाखेरि मिठो गीत लाग्यो भने के गरौँ के गरौँ होइन, अब फेरि 5-6 चोटि हेरेर कन्ट्रोल गरेर आउने, त्यसरी त्यस्तो चलन छ हाम्रो टाइममा क्या। अहिले त धेरै अहिलेको भाग्यमान छ अहिलेको मान्छेहरू त, खालि माइन्ड अलिक कन्ट्रोल गरेर सिकेर अलिक पटपट बस्यो भने त राम्रो भइहाल्छ नि आजकल।
दाइ अब हामी अन्त अन्ततिर छौँ होइन, दाइले यति मिठो गीत अघि हामीलाई प्रस्तुत गर्नुभयो, सायद दर्शकहरूलाई एकदमै राम्रो लाग्यो होला, किन धेरै पछि दाइले यसरी लाइभ होइन गाउनुभयो होइन। दाइले म अर्को गीतको लागि रिक्वेस्ट गर्न सक्छु होला कि नै त दर्शकहरूको लागि नै त, कुनै एउटा दाइलाई मनपर्ने
अहिले पुगिहाल्यो नि, यति भए पुगिहाल्यो नि।
दाइ, एउटा कुनै दाइ, एउटा कुनै एकदम हजुरको मनको नजिक गीत दाइ।
यो सबै उस्तै हो नि गीतहरू। अब कति 700 गीत छ गाएको, भजन, राष्ट्रिय गीत, लोकगीत है, जम्मै गाइसकेको हुनाले अब एउटा पुगिहाल्यो नि, खास खास के हो र।
दाइ अब हामी अन्त्यतिर छौँ दाइ होइन, मैले जाँदा जाँदा एउटा लास्ट एउटा गम्भीर प्रश्न मैले सोध्न चाहेँ दाइले। जस्तै हामीले देखेअनुसार दाइ धेरै अग्रस्रष्टाहरू पलायन पनि हुनुभयो दाइ, जस्तै कति अमेरिका गएर बस्नुभयो, कति बाहिर गएर बस्नुभयो। दाइलाई कहिले त्यस्तो लागेन दाइ बाहिर गएर बस्नुपर्छ, म पनि बाहिर गएर बसौँ?
मैले अब म त्यहाँ अमेरिका लागि पनि काम गरेँ, त्यहीँबाट रिटायर भएँ। त्यसै घरको प्रब्लम परेर म छोराले त्यहाँ जानु पनि स्थिर पऱ्यो मलाई, किनभने अब मुद्दा परिरहेको थियो मेरो, यो त यो कुरा त नबोलेको लामो छ, फेरि लामो हुन्छ होइन, मतलब मुद्दा सुरा हाऱ्यो भने त त्यहीँ बस्न जाने विचार पनि थियो मेरो। तर सुरु सुरुमा जित्ने लक्षण देखेपछि छोराले त अब त्यहीँ जानु भनेपछि त्यहीँ पित्त खेलाइहाल्यो। अनि पछि उहाँले पुर्याएर उनीहरूलाई म त यहीँ फर्केर आएँ। ग्रिन कार्ड लिएको थिएँ मैले छोडिदिएँ, मलाई इन्ट्रेस्ट लाग्यो। किन त्यति त्यहाँ काम गरेँ अमेरिकामा के जाने फेरि होइन। वास्तवमा आफ्नो नेपाल यस्तो राम्रो देश छ, अब अलिकति अब समयले त्यति राम्रो कलाकार साथ दिएको छैन। म त के भन्छु भने कुनै पनि कलाकार छ भने एउटा सानो जब गर्ने, आफ्नो इच्छा पुऱ्याउने गाउने, त्यो चाहिँ भन्छु म। त्यही किसिमले गरेर त ठिक भयो नि। लाइब्रेरीमा त्यति काम गरेँ, त्यति बेला धेरै गीत पनि गाएँ मैले। अलिकति पैसा भएपछि त मुड पनि आउँछ, ठिक भयो नि, हरेकको लागि ठिक भयो नि। त्यसले गर्दा त्यसैले एउटा सानो जब चाहिँ गर्नैपर्छ हामीहरूले। जब पनि अब गाउने जब पनि त्यति भए त ठिकै छ, अब राति राति एक एक बजीसम्म गाउनु पर्दाखेरि मान्छेको हेल्थ पनि बिग्रन्छ, त्यति मुड पनि हुँदैन क्या। मतलब एउटा सानो जुनसुकै जब जे पनि हामीले चाहिँ अब जीविकाको लागि एउटा सानो कुनै पनि जब त पाइहाल्छ जस्तो लाग्छ। अनि आफ्नो जिन्दगी बिताउनु मन लाग्यो गाना गाउँदै रहौँ, त्यो भन्छु म।
जाँदा जाँदै तपाईँलाई यति बेला देशदेखि विदेशदेखि दर्पण मिडिया मार्फत थुप्रै दर्शक श्रोताहरूले तपाईँलाई रुचाउनुहुन्छ, हेर्नु भएको छ, उहाँ सम्पूर्ण दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई माया गर्ने दर्शकहरूको लागि चाहिँ?
मलाई पनि माया गर्नुभयो साथै हाम्रो आधुनिक गीत अनि सुगम सङ्गीतलाई माया गर्ने श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब एफएमहरूमा हुन त युट्युब भइसकेको छ, त्यही पनि एफएमहरूमा पनि राम्रो राम्रो गीतहरू बजाउनुलाई यहाँहरूले अनुरोध गर्नुहोस् होइन। राम्रो गायक त अहिले पनि छन्, पहिलेको पनि छन्। अब एफएममा आजकल पनि अलिक पैसा मात्रै कमाउने मात्रै हिसाब भयो कि आर्ट गानाको नेपाली सङ्गीतको लागि केही न केही गरौँ भन्ने भावना भने बजाएर सेवा गर्ने भावना चाहिँ कम भयो जस्तो मैले फिल गरिरहेको छु। त्यसले अब श्रोताहरूले चाहिँ जुन जुन चल्ती एफएमहरूलाई चाहिँ उनीहरूको गीतहरू बजाइदियोस् भनेर उहाँहरूले यो गीत भनेर उहाँले अनुरोध गरिदिनु भयो भने त्यो बजाइदिन्छ होला, कुन कुन एफएमहरू छन्। श्रोताहरूले त्यही गरिदिनु भन्नु पाउनु होला कि। हुन त अहिले नराम्रो भने होइन, अहिले पनि राम्रो अवश्य छ, तर धेरै चाहिँ नराम्रो गीतले राम्रोलाई ढाकिदिएको छ। त्यही कारण राम्रो राम्रो गीतलाई त्यो अहिलेको गायक गायिकाहरूको मनलाई चाहिँ राखिदिनुहोस्, यहाँले अनुरोध गरेर गाउँ त्यो बजाउन लगाइदिनुहोस्, त्यही मेरो शुभकामना तपाईँहरूलाई।
दाइले आफ्नो एकदम अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। दाइ 83 वर्षको उमेर हुनुहुन्छ, तर पनि दाइको ऊर्जा शक्ति उस्तिकै हामी ताजा देख्छौँ। दाइले यति अमूल्य समय हामीलाई आज प्रदान गरिदिनु भयो दर्पण मिडियालाई। दर्पण मिडियाको टिमबाट दाइलाई धेरै धेरै धन्यवाद दाइ।
कुन मिडिया?
दर्पण मिडिया, दर्पण मिडिया।
मैले पनि अब आफ्नो आधुनिक सङ्गीतको बारेमा अझ राम्रो होस् भन्ने भावना लिएर केही भन्न पाउँदा र यो भन्ने मौका यहाँ हाम्रो दर्पण मिडियाले चाहिँ मलाई दर्पण मिडियाले मौका दियो भनौँ या जे भने पनि हुन्छ, मतलब जे पनि आधुनिक गीतलाई केही न केही यहाँहरूले गाउँ मैले के भन्नु पाउनेको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ।